राजावादीहरूको जुन आन्दोलन थियो नि हैन, यसको विषयमा रास्वपाले कसो लिइरहेछ?
जुन ढङ्गले अब रास्वपाले सुरु हाम्रो मान्यता, हामी लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रको एउटा बेसिक आधारभूत सिद्धान्त जसले पनि शान्तिपूर्ण प्रदर्शन गर्न पाउँछ, आफ्नो आवाजहरू स्पष्ट ढङ्गले आफ्ना कुराहरू मुद्दाहरू उठाउन पाउँछ र मुद्दा उठाउने बहानामा कसैलाई थिन्चेक गर्न पाइँदैन भन्ने स्पष्ट हामीले सुरुदेखि भनेका नै कुरा हौँ। तर जुन ढङ्गले हिजो राजनीतिक एउटा मुद्दाको नाममा जुन अराजकता देखियो, जबरजस्ती हिंसा भड्काउने जुन प्रयास भयो, त्यसको रास्वपाले निन्दा गर्दछ। त्यो अत्यन्त अक्षम्य छ भनेर हामीले हाम्रो प्रेस रिलिजमा पनि भनेका छौँ। यसरी समाजलाई अराजकतातर्फ लाने, हिंसा भड्काउने, मान्छेको ज्यानै लाने, पसल लुटपाट गर्ने, सार्वजनिक मात्रै होइन निजी सम्पत्तिमा आगजनी गर्ने, त्यो लोकतन्त्रमा कसैले पनि त्यसलाई स्वीकार्य अथवा ग्रहण गर्न सक्दैन। त्यो चाहिँ हामीले त्यसको हामी एकदमै निन्दा गर्छौँ। साथसाथै हामीलाई हिजो के अनुभव भयो भने यो अलिकति अराजक हुनसक्छ, जुन ढङ्गले यो घटनाक्रम अगाडि बढिराखेको छ भन्ने पूर्व सूचनाका बावजुद सरकारले पूर्व तयारी चाहिँ गर्न सकेन। यसमा आकलन गर्ने, पूर्व तयारी गर्ने, हिंसा भड्किन खोज्दाखेरि त्यसलाई नियन्त्रण गर्ने विषयमा सरकार चाहिँ सक्षम देखिएन। यसमा हामीले निष्पक्षका साथ सरकारले एउटा आयोग त बनाएको छ, मलाई लाग्छ यसलाई हामीले एउटा न्यायिक आयोग पनि बनाउनु पर्छ। यसमा हाम्रा शान्ति सुरक्षाका त्रुटिहरूलाई पनि अध्ययन गर्नुपर्ने चाहिँ हिजो देखिएको छ।
तपाईँकै प्रमुख सचेतकको गाडी पनि जलाइयो होइन, अब के हुन्छ त, के गर्नुहुन्छ त्यस विषयमा?
अब मैले भनिहालेँ, अब यसमा प्रमुख सचेतकज्यूको गाडी जल्नु अत्यन्त दुर्भाग्यपूर्ण थियो। उहाँ नेपाल सरकारको ले दिएको सेतो प्लेटमा भएको गाडी थियो, उहाँलाई बाहिर निकालेर गाडी जलाउने, अगेन उहाँको त्यो विषयप्रति हामीले हिजो नै हाम्रो वक्तव्य मार्फत निन्दा गरिसकेका छौँ। स्वाभाविक रूपमा हामी यस्ता अराजक गतिविधिहरू, हिंसाका गतिविधिहरूमा हाम्रो साथ समर्थन कतै पनि रहँदैन।
तपाईँका सभापतिले अस्ति बोलिरहनु भएको एउटा अभिव्यक्तिलाई लिएर रास्वपा पनि कता कता राजावादीतिरै अलिकति लम्किएको हो कि त्यस्तैतिर हो कि भनेर बुझ्नु भएको थियो, के हो यो चाहिँ खासमा चाहिँ?
हामी अब जुन पार्टी सभापतिले गेट रेडी फर रेभोल्युसन भनेर भनेको विषयमा अलिकति छ, तर हामी त फेरि पार्टी जन्मेकोदेखि निलो क्रान्ति भनिराखेका छौँ। भनेको त्यो निलो क्रान्तिको भनेको शान्ति मार्फत नै परिवर्तन सम्भव छ। यो व्यवस्थामा रहेको अथवा यस संविधानमा रहेका केही हामीलाई असन्तुष्ट, हामी सन्तुष्ट नभएका केही पक्षहरू छन्, तर त्यो पनि लोकतान्त्रिक विधि प्रक्रियाबाट, मतबाट, जनताको अभिमत लिएर त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। हामीलाई यो घटनाक्रममा आइपुग्दाखेरि अत्यन्त दुःख केमा लागेको छ भने लोकतन्त्र विधि प्रक्रियामा मान्छु भनेर आएको राजनीतिक शक्तिलाई चुप लगाउन खोज्दाखेरि ठुला दुईटा दल मिलेर पार्टी सभापतिलाई जुन निर्ममताका साथ जसरी 84 दिन हिरासतमा राखेर रास्वपा सकाउने अभियानमा उहाँहरू लाग्नुभयो, त्यसको एउटा परिणत, एउटा आक्रोश चाहिँ कहाँ पोखिन गयो भने अराजकतावादी तत्त्वले त्यो आक्रोशमा खेल्न पनि पाएको जस्तो देखिन्छ। यसबाट पनि ठुला राजनीतिक दलहरू सचेत हुनुपर्ने मैले देखेको छु।
माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्तामा पनि पहिला पहिला भन्नुभएको थियो रास्वपाको रङ क्लियर छैन भनेर भन्नुभएको थियो, खासमा के हो, क्लियरै नभएको हो र?
हामी त स्पष्ट छौँ, हाम्रो रङ आज होइन स्थापना भएको दिनदेखि क्लियर थियो। हामी निलो क्रान्ति शान्तिपूर्ण माध्यम मार्फत, लोकतान्त्रिक विधि प्रक्रिया मार्फत यो देशको परिवर्तन सम्भव हुन्छ। हामीले स्पष्ट केही एजेन्डाहरू उठाएका थियौँ, आज होइन पहिलेदेखि उठाएका थियौँ। प्रत्यक्ष कार्यकारी चाहिन्छ यो देशमा, प्रदेशसभा खारिज हुनुपर्छ लगायत जुन स्थानीय सरकारहरूलाई 753बाट घटाएर 300-400मा ल्याउन सकिन्छ, संवैधानिक आयोगहरूलाई पनि पुनः एकचोटि फेरि हामीले कसरी घटाउन सकिन्छ, यो भड्किलो महँगो संरचनालाई कम कसरी गर्न सकिन्छ भनेर हामीले थुप्रै विषयहरूमा स्थायित्वको लागि प्रत्यक्ष कार्यकारीको विषय उठाएकै हो। यसले गर्दा आज हामीमाथि हाम्रा दस्तावेजहरू अध्ययन नगर्ने व्यक्तिहरूले निरन्तर हामीमाथि लान्छना लगाउने प्रयास गरेको देख्छु। म तीप्रति त्यस्ता अध्ययन बिना गरिएका टिप्पणीहरूप्रति मेरो खासै धेरै टिप्पणी छैन।
जस्तै हिजो एउटा सञ्चारकर्मीको निधन पनि भयो होइन, त्यो विषयमा गृह मन्त्रालयबाट एउटा आदेश पनि थियो होला, त्यस विषयलाई लिएर सामाजिक सञ्जाललाई अहिले एकदमै यो निमोठ्न खोजिएको भन्ने बुझिन्छ, यस विषयमा तपाईँको के छ धारणा?
जुन ढङ्ग एउटा रिपोर्टिङको सिलसिलामा एउटा पत्रकारले ज्यान गुमाउनु पर्ने जस्तो दुःखद घटना अर्को हुनै सक्दैन। अब राज्यको चौथो अङ्ग पनि भन्छौँ हामी सञ्चारकर्ममा।
त्यो घटनाक्रमले मलाई लाग्छ हामी विशेष गरी लोकतन्त्रमा विश्वास लाग्ने समग्र आम व्यक्ति पनि अत्यन्त दुखित हुनुभएको छ। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अत्यन्त दुखित छ र यो घटनाक्रमले केही कुराहरूलाई अत्यन्त एउटा त अब हिजो जसरी आगो लागिसकेपछि अराजकतावादी तत्त्वहरूले दमकललाई नै समयमा त्यहाँ आउन दिएनन्, त्यसको पनि एउटा कारण तक्क थिँदै थियो। मैले अघि भने त्यसमा हाम्रो सुरक्षा कमजोरीहरू चाहिँ प्रशस्त देखियो। त्यसमा गृह मन्त्रालयले र नेपाल सरकारले स्पष्ट रूपमा यो जिम्मेवारी लिनुपर्छ, त्यसको दायित्व स्वीकार्नुपर्छ। उहाँहरूलाई हामीले अस्ति पनि भनेका छौँ, यो सरकारले नेतृत्व गर्न सक्ने आफ्नो क्षमता गुमाइसकेको छ। त्यो हिजोको घटनाले फेरि पूर्ण प्रमाणित भएको जस्तो मलाई लाग्छ।
राप्रपाका केही नेताहरू पनि अहिले पक्राउ परेका छन् र केही फरार पनि छन्। यस विषयमा तपाईँको धारणा के छ? पक्राउ हुनुपर्छ भन्ने चाहिँ के छ?
अब हिजो जुन खाले अब हुन त पक्राउको विषयमा अझै पनि हामीसँग पूर्ण जानकारी छैन, खालि पक्राउ मात्रै गरियो भन्ने कुरा आएको छ। जुन अराजकतावादी गतिविधिहरूको उहाँहरूले नेतृत्व गर्नुभयो, जसरी निजी र सार्वजनिक सम्पत्तिहरू नष्ट गर्नुभयो, त्यो खाले राजनीति हामीले उहाँहरूबाट अपेक्षा गरेका थिएनौँ। त्यसको जिम्मेवारीहरू उहाँहरूले लिनैपर्छ।